हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि गएको हप्तादेखि चाहिँ हामीले एउटा विषयलाई हेर्दैछौँ। त्यो विषय चाहिँ के हो त भन्दाखेरि आरमागेड्डोन है, आरमागेड्डोन र संसारको अन्त्य। अब हेर्नुहोस् है, यो आरमागेड्डोन र संसारको अन्त्य चाहिँ जोडिएको छ। यसै कारणले गर्दाखेरि हामी सँगसँगै यो कुरालाई हेर्ने गर्छौँ। अब यो आरमागेड्डोन भन्ने शब्द चाहिँ अब कहाँ लेखिएको छ त, यो आरमागेड्डोन भनेको कहाँ लेखिएको छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिले हामी हेर्नेछौँ। जुन कुरा हामी प्रकाश 16 को 14 र 16 पदमा हामी पाउँदछौँ। यहाँ यस्तो लेखिएको छ 14 पद, किनकि ती दुष्ट आत्माहरूका आत्मा हुन् जसले चिन्हहरू देखाउँछन्, जो सर्वशक्तिमान परमेश्वरको त्यस महान दिनको लडाईँमा तिनीहरूलाई भेला पार्न पृथ्वीका सारा संसारका राजा कहाँ निस्केर जान्छन्। 16 पद, अनि त्यसले तिनीहरूलाई हिब्रू भाषामा आरमागेड्डोन भनिने ठाउँमा भेला पार्यो। अब हेर्नुहोस् है त, यहाँनिर चाहिँ नि आरमागेड्डोन, हारमागेडोन भनेर पनि लेखिएको हामी पाउँदछौँ। अरू बाइबलहरूमा आरमागेड्डोन भनेर लेखिएको छ, अङ्ग्रेजीमा पनि आरमागेड्डोन भन्ने नै हुँदछ। अब यो आरमागेड्डोन भनिने ठाउँमा चाहिँ भेला पार्यो भनेर चाहिँ यहाँ भनिएको हामी पाउँदछौँ। अब हेर्नुहोस् है त, यो आरमागेड्डोन भनिने ठाउँमा चाहिँ कसलाई भेला पार्यो रे त भनेर हामीले हेर्दछौँ भने यहाँ हेर्नुहोस् है, तिनीहरूलाई भेला पार्न र पृथ्वीका सारा संसारका राजाहरू, हेर्नुहोस् है, सारा पृथ्वीका राजाहरूलाई चाहिँ भेला चाहिँ कहाँ पार्यो त भन्दाखेरि आरमागेड्डोन भन्ने ठाउँमा चाहिँ भेला पार्यो भनेर चाहिँ यहाँनिर लेखिएको हामी पाउँदछौँ। अब त्यसो हो भने यो आरमागेड्डोन भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि शाब्दिक शब्द नभइकन यसको चाहिँ सांकेतिक, यो चाहिँ सांकेतिक तौरमा चलाइएको छ। अब हामीलाई कसरी थाहा हुन्छ त यो आरमागेड्डोन भन्ने शब्द चाहिँ सांकेतिक तौरमा चलाइएको? किनभने हामीले आज हेर्दछौँ, शाब्दिक रूपमा हेर्ने हो भने संसारमा त्यस्तो कुनै पनि ठाउँ छैन जहाँ चाहिँ सारा संसारका मानिसहरू चाहिँ भेला पार्न चाहिँ सकिन्छ क्या। विनोद ब्रदर, त्यस्तो कुनै ठाउँ होला जहाँ चाहिँ सारा संसारका मानिसहरू, राजाहरू भेला भइकन लडाइँ गर्न सक्दछन्? त्यस्तो कुनै ठाउँ छ होला संसारमा? यस्तो ठाउँ चाहिँ छैन जुन ठाउँमा चाहिँ सारा मानिसहरू चाहिँ भेला भइकन चाहिँ लडाइँ गर्न सक्दछन् के। यसै कारणले गर्दाखेरि यो आरमागेड्डोन भन्ने शब्द यहाँ जुन चलाइएको छ यो चाहिँ नि शाब्दिक तौरमा चलाइएको होइन। अब त्यसो हो भने यो के हो त, यो आरमागेडोनको अर्थ भन्ने कुरालाई चाहिँ अब हामी बुझ्नेतर्फ हामी लाग्नेछौँ है त। अब अझै यसलाई प्रश्न पार्नको निम्ति अझै हामीले हेर्दछौँ भने कि प्रकाश 1:1 हामीले अङ्ग्रेजी बाइबलमा हामीले हेर्दछौँ भने यहाँ के लेखिएको छ त भन्दा हेर्नुहोस् है, अङ्ग्रेजीमा चाहिँ the revelation of Christ Jesus Christ है। प्रकाशको पुस्तक चाहिँ के हो त? येशू ख्रीष्टको प्रकाश हो, जुन चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दा दिनुभयो हो उहाँको दासहरूलाई, जुन चाहिँ अब छिट्टै नै हुन आउने कुराहरू चाहिँ देखाउनु भयो क्या। तर कसरी देखाउनु भयो त भन्दाखेरि हेर्नुहोस् है, यहाँ मैले हाइलाइट गरेको छु, he sent and signified भनेको छ। सिग्निफाइड भनेको के हो त? साइनलाई साइन सिग्निफाइड भनेको चाहिँ साइनद्वारा के, चिन्हद्वारा चाहिँ परमेश्वरले चाहिँ दिनुभएको हो क्या प्रकाशको पुस्तक चाहिँ। प्रकाश त प्रकाश नै हो, तर के द्वारा त भन्दा चिन्हद्वारा। यसै कारणले गर्दाखेरि यहाँनिर पनि जुन चलाइएको आरमागेड्डोन भन्ने शब्द छ त्यो पनि चिन्ह शाब्दिक अर्थमा नै भनिएको हो है। अब यति बुझिसकेपछि अब यो आरमागेड्डोन भनेको अर्थलाई हामीले बाइबलैबाट हामीले हेर्दछौँ भने त्यहाँनिर जुन प्रकाश 16 पदमा हामी 16 अध्यायमा हामीले हेर्दछौँ भने नि त्यसमा फुटनोट लेखिएको हामी पाउँदछौँ कि। फुटनोट प्रकाश 16 अध्याय तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। प्रकाश 16 हेर्नुहोस् है, 16:16 तपाईँले फुटनोट हेर्नुभयो भने नि त्यहाँनिर क भनेर लेखिएको छ। त्यहाँ चाहिँ के लेखिएको छ त भन्दा शब्दार्थमा मगिदोको पहाड भनेर लेखिएको छ क्या, म्यागिदोको पहाड। अब यसको मतलब चाहिँ के रहेछ त भन्दा यो आरमागेड्डोन भन्ने जुन शब्द छ यो शब्दको अर्थ चाहिँ मगिदोको पहाड भनिने हुँदछ। अब हेर्नुहोस् है, यो मगिदोको पहाडको विषयमा चाहिँ नि मगिदोको पहाड भनेर चाहिँ बाइबलमा धेरै ठाउँमा मगिदो भन्ने शब्द पनि चलाइएको हामी पाउँदछौँ। जस्तै हामी दोस्रो राजा 23 को 29 र 30 मा हामी पाउँदछौँ। हेर्नुहोस् है, यहाँ मगिदोबाट मगिदोमा मारे भनेर लेखिएको छ क्या। यहाँ जुन तपाईँले यहाँ चित्र देख्दै हुनुहुन्छ नि स्क्रिनमा, हो यो नै मगिदोको पहाड यो नै हो कि मगिदो हो। अनि यो ठाउँमा चाहिँ के भएको थियो त भन्दाखेरि पुरानो करारमा हामीले हेर्दछौँ भने पुरानो करारमा चाहिँ धेरै पटक चाहिँ यो मगिदोको पहाडमा चाहिँ लडाइँ लडेको हामी पाउँदछौँ है। अब हेर्नुहोस् है, यो बाराकले कनानीहरूलाई पराजित गरेको ठाउँ है, यो मगिदोको पहाड यही नै हो। हेर्नुहोस् है। अनि गिदोनले मिद्यानीहरूलाई पराजित गरेको जुन हामी न्यायकर्ता 7:19-23 हामी पाउँदछौँ। हेर्नुहोस् त, यो राजाले योरोम र राजा आहाज्यालाई मारेको थियो कहाँनिर? यही मगिदोकै पहाडमा के। साउलको मृत्यु भएको थियो मगिदोकै पहाडमा। फारो नेकोले योसियालाई मारेका थिए मगिदोकै पहाडमा। इजबेलको पनि मृत्यु भएको थियो मगिदोको पहाडमा नै। बुझ्दै हुनुहुन्छ? अब यहाँनिर चाहिँ धेरै सर्वनाश र विनाशका कुराहरू भएका थिए पुरानो करारमा हामीले हेर्दछौँ भने। यसै कारणले गर्दाखेरि यो मगिदोको पहाडको अर्थ चाहिँ के हुँदछ त भन्दाखेरि विनाशको पहाड भन्ने हुँदछ है। बुझ्दै हुनुहुन्छ? मगिदोको पहाडलाई चाहिँ के भनिन्छ त भन्दा विनाशको पहाड भनेर चाहिँ चिनिन्छ हो। यस अर्थमा चाहिँ विनाश भन्ने कुरालाई चाहिँ दर्शाउन चाहिँ यहाँनिर चाहिँ आरमागेडोन भन्ने शब्द चाहिँ चलाइएको हामी पाउँदछौँ। अब मैले अघि नै भनिसकेँ, आरमागेडोन भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ संसारको अन्त्य, बुझ्दै हुनुहुन्छ? संसारको अन्त्यको सुरुवाती चरणलाई चाहिँ हामी आरमागेडोन भनेर हामी बाइबलले चाहिँ यसरी चाहिँ विश्लेषण गरेको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? फेरि पनि भन्न चाहे, संसारको अन्त्य, संसार भने कुन संसारको अन्त्य त भन्दाखेरि यो जुन संसारमा अहिले हामी छौँ है, हामीले कुन संसार भनेर हामीले चिन्यौँ त अहिले वर्तमान दुष्ट संसार भनेर पनि बाइबलले बताउँदछ र दोस्रो संसारको अन्त्यको सुरुवाती चरणलाई चाहिँ आरमागेडोन भनेर भनिन्छ। अब हेर्नुहोस् है त, अब हामीले अर्को के कुरालाई हेऱ्यौँ त भन्दाखेरि अब संसारको अन्त्यको कुरालाई हामीले हेरिसकेका छौँ हो। गत हप्ता नै हामीले हेरेका छौँ, दोस्रो पत्रुस 3:7 प्रष्टै लेखिएको छ, अहिलेका आकाश र पृथ्वीहरू चाहिँ के हो त भन्दा न्यायको दिनको निम्ति चाहिँ साँची राखेको छ। के को निम्ति साँचेर राखिएको छ त? आगोको निम्ति साँचेर राखिएका छन् भनेर लेखिएको छ दोस्रो पत्रुस 3:7 हो। र सबैभन्दा एकदमै महत्त्वपूर्ण पद चाहिँ कुन हो त भन्दा दोस्रो पत्रुस 3:10, जहाँ चाहिँ के लेखिएको छ त भन्दाखेरि प्रचण्ड तापले गर्दा तत्त्वहरू पग्लनेछन्। के पग्लनेछन्? तत्त्वहरू। र अर्को चाहिँ कामहरू जलेर शेष हुनेछन्। हेर्नुहोस् है, यहाँ तत्त्वहरू र कामहरू। अब यो तत्त्व र काम भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ज्वलनशील छैन हो। यो आगोले जलाउन सकिँदैन यिनीहरूलाई, तत्त्वहरू र कामहरू जलाउन सकिँदैन नि होइन शाब्दिक आगोले। यसै कारणले गर्दाखेरि यी तत्त्वहरू र कामहरू भनेको चाहिँ के हो त भन्दा शाब्दिक हुन्। त्यस्तै यो आगो पनि चाहिँ के हो त भन्दा शाब्दिकै हुन् भनेर हामीले गत हप्ता नै हामीले हेरिसकेका छौँ। त्यसो भए तत्त्वहरू भनेको के हो त भन्दाखेरि है राजनैतिक, सामाजिक, आर्थिक र धार्मिक। यो पृथ्वी चाहिँ कसरी के कुराले बनेको छ त भन्दा यही चारवटा तत्त्वहरू मिलेर बनेको छ। यसै कारणले गर्दा ती तत्त्वहरू चाहिँ राजनैतिक, सामाजिक, आर्थिक र धार्मिक हुन्। अब यो तत्त्वहरू अनि र काम, त्यसका कामहरू भनेको छ नि, अब यो तत्त्वहरूका कामहरू चाहिँ के हुन् त भन्दाखेरि त्यो कामहरू भनेको चाहिँ के हो त भन्दा जुन यो तत्त्वहरूले चाहिँ उत्पादन गरेको है प्रतिफलहरू हुन् है। सामाजिक समाजले निम्ताएका फल, धार्मिक प्रणालीले निम्ताएको फल, आर्थिक प्रणालीले निम्ताएको फल, राजनैतिक प्रणालीले निम्ताएका फलहरू हुन्। अनि ती चाहिँ कामहरू हुन् जुन हामी गलाती 5:29, 20, 21 हामी प्रष्टै पाउँदछौँ। अब यो भइसकेपछि अब यो तत्त्वहरू कसरी जलेर शेष हुनेछन् त? यो आगोले चाहिँ के कुरालाई दर्शाउँदछ त भन्दाखेरि आगोले चाहिँ परमेश्वरको न्यायलाई दर्शाउँदछ भनेर हामीले हेरिसकेका छौँ। अब यी कसरी हुँदछन् त भन्ने कुरा हामीले गत हप्ता नै हेरिसकेका छौँ। आज पनि हामी सरसर्ती अब हामी हेर्नेछौँ राजनैतिक र सरकार है, यो चाहिँ कसरी अब परमेश्वरको न्यायमा पर्नेछ त, यो कसरी चाहिँ अब यो प्रणाली चाहिँ भङ्ग हुनेछ त भनेर हेर्दाखेरि सपन्याह 3:8 हामीलाई प्रश्न के लेखेको छ त भन्दा उहाँले चाहिँ राजाहरूलाई बटुल्नुहुन्छ, जाति जातिहरूलाई उहाँले चाहिँ के गर्नुहुन्छ त भेला गर्नुहुन्छ भन्ने कुरा लेखिएको छ क्या। उहाँको निर्णय हो यो।
त्यस पश्चात के गर्नुहुन्छ त भन्दा मेरो सारा बल्दो रिस खन्याउन, हेर्नुहोस् है, भनी भनेको छ नि त होइन। उहाँले चाहिँ उहाँको रिस खन्याउन, उहाँको न्यायलाई न्याय गर्नको निम्ति हो चाहिँ उहाँले चाहिँ के गर्नुहुँदछ त भन्दाखेरि राज्यहरूलाई बटुल्नुहुन्छ भनेर लेखिएको छ। अब यो अगमवाणीय वचन हो, सपन्या 3:8 लेखिएको छ। अब यो के हो त भन्दाखेरि राज्य राज्यलाई चाहिँ उहाँले भेला गर्नको निम्ति चाहिँ सुरु गरिसक्नु भएको छ र भेला भइसकेको अवस्था छ। कसरी त भन्दाखेरि युनाइटेड नेसन भन्ने हामीले सुनेका छौँ, युएनओ, लिग अफ नेसन भन्ने सुनेका छौँ, जहाँ चाहिँ सारा राष्ट्र राष्ट्रका है सरकार चाहिँ के भएका छन् त भन्दा एक भएका छन् है। नेपाल पनि चाहिँ युएनको चाहिँ के हो त सदस्यता हासिल गरेको देश हो। यसरी चाहिँ सबै भेला चाहिँ भइसकेका छन्। यसै कारणले गर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ धेरै देशहरूको झन्डाहरू यहाँ देख्न सक्नुहुन्छ हो। यसरी भेला भइसकेका छन्। अब हाम्रै समयमा यो भइसकेको छ। अब बाँकी के छ त भन्दा उहाँको रिस खन्याउन चाहिँ बाँकी छ, न्याय आउन चाहिँ बाँकी छ। हेर्नुहोस् है, एउटा भाग पुरा भइसकेको छ, अर्को भाग मात्रै पुरा आउन बाँकी छ भन्ने कुरा हामीले गत हप्ता नै हामीले हेरिसकेका छौँ हो। अब हेर्नुहोस् है त, अनि अर्को के हो त भन्दाखेरि अब सरकारी पद्धतिहरू के सरकारको पद्धतिहरू चाहिँ नि कसरी आयो र त्यो पद्धतिहरूले कसरी चाहिँ है मानिसहरूलाई चाहिँ त्यो सान्त्वना दिन सकेन होइन, कसरी चाहिँ त्यो पद्धतिहरू चाहिँ फेल खाँदैछन् होइन भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि त्यो चाहिँ कहाँ छ त आमोस 5:19 पदमा लेखिएको एउटा अगमवाणी हो। अनि त्यहाँ चाहिँ के लेखिएको छ, एउटा मानिस चाहिँ सिंहबाट भाग्यो, भागेर उसले भालुलाई भेट्यो, त्यसपछि ऊ घरभित्र पस्यो है, उसले हात भित्तामा टेकाउँदै गर्दाखेरि चाहिँ साँपले उसलाई डस्यो भनेको छ। अब यो एउटा मानिसले चाहिँ मानव जातिलाई दर्शाउँदछ भने सिंहले चाहिँ राजाको शासन पद्धतिलाई दर्शाउँदछ, जुन हामीले दानियलको पुस्तकमा पनि पहिले नै हेरिसकेका छौँ। दानियल नबुकदनेजर राजालाई चाहिँ सिंहले दर्शाइएको थियो है, बेबिलोन राज्यलाई। अब हेर्नुहोस् है त, भनेपछि सिंहले राजकीय संस्था होइन, राजकीय पद्धतिलाई दर्शाउँदछ हो। पहिले चाहिँ के भयो त भन्दा राजाहरूले चाहिँ मानिसहरूलाई चाहिँ राज्य गर्न थाले हो। त्यो राजाहरूबाट पनि धेरै मानिसहरू चाहिँ पीडित भए। यसै कारणले गर्दा उनीहरू चाहिँ त्यो पद्धतिबाट उनीहरू भागे। त्यो भाग्दै गर्दाखेरि चाहिँ त्यसपछि सारा संसारमा चाहिँ के आयो त भन्दा कम्युनिजम आयो के। यो भालुले चाहिँ कम्युनिजमलाई दर्शाउँदछ, हामीले हेरिसकेका छौँ। त्यसपछि यो कम्युनिजमबाट पनि मानिसहरू चाहिँ है उनीहरू चाहिँ खुसी शान्ति उनीहरूले पाउन सकेन, त्यसबाट पनि उनीहरू भाग्यो र भागेर चाहिँ कहाँ पुग्यो त भन्दा घर। घर भनेको के हो त प्रजातन्त्र है, डेमोक्रेसीमा, त्यो पद्धतिमा चाहिँ नि है, त्यो प्रणालीमा चाहिँ पुग्यो। अब त्यहाँ पुग्दै गर्दाखेरि पनि के भयो त भन्दाखेरि है, केही समय उसले चाहिँ आफ्नो हातलाई चाहिँ टेकाएको अवस्था छ। केही समयसम्म चाहिँ यो प्रणाली, यो पद्धतिले काम गरेको छ, तर के भयो त भन्दा त्यो पद्धतिलाई पनि साँपले ढस्यो भनेको छ। साँप भनेको के हो त भन्दाखेरि बाइबलमै हामीले उत्पत्तिमा हामीले हेर्दछौँ भने यसले दुष्ट कुरालाई जनाउँदछ है, शैतानलाई, शैतानिक कुरालाई जनाउँदछ। यो भन्नुको मतलब के हो त भन्दा छल कपटका कुराहरू चाहिँ नि यसमा पनि आउनेछ है भन्ने कुरालाई चाहिँ दर्शाउँदछ। अब हेर्नुहोस् है त, साँपले डस्यो। अब यो भन्नुको मतलब के हो त भन्दा अहिले हामी हेर्दछौँ भने यो अवस्थामा हामी आइपुगिसकेका छौँ है। जुन नेपालकै घटनालाई हामीले हेर्दछौँ भने मानिसहरू चाहिँ यही है प्रजातान्त्रिक कुराहरूबाट नै पनि मानिसहरू खुसी छैनन् होइन। यस्तो अवस्थामा चाहिँ हामी आइसकेका छौँ। हेर्नुहोस् है, यहाँनिर कसरी चाहिँ यी सबै पद्धतिहरू, यी प्रणालीहरू चाहिँ कसरी फेल खाँदैछन् त भन्ने कुरा बाइबलमा कसरी खानेछन् भन्ने कुरा पहिले नै आमोसको पुस्तकमा 5:19 पदमै लेखिसकेको हामी पाउँदछौँ। अब अनि यस्तो अवस्था आउनेछ जहाँ चाहिँ के हो त भने कुनै पनि सरकारले कसैले पनि मानिसलाई चाहिँ त्यो शान्ति सुरक्षा दिन सक्ने छैनन्। अनि त्यो भइसकेपछि चाहिँ के हुनेछ त भन्दाखेरि अराजकताका कुराहरू आउनेछन् होइन। त्यसपछि चाहिँ यो प्रणाली, यो भनेको चाहिँ कुन हो त भन्दाखेरि राजनैतिक कुरा चाहिँ तहस नहस हुनेछ। दोस्रो हामीले हेऱ्यौँ सामाजिकका कुराहरू। सामाजिक भनेको के हो त भन्दाखेरि यहाँनिर जुन यशैया 24:1-5 प्रष्टै लेखिएको हामी पाउँदछौँ है। अनि उहाँले चाहिँ के गर्नुहुन्छ त भन्दा परमप्रभुले पृथ्वीलाई रित्तो पार्नुहुन्छ, उजाड पार्नुहुन्छ, उलट पुलट पार्नुहुन्छ भनेर यहाँ लेखिएको छ। यहाँको बासिन्दालाई तितर बितर पार्नुहुनेछ भनेर लेखिएको छ।
तर यहाँ चलाइएको यो पृथ्वी चाहिँ साङ्केतिक पृथ्वी हो भनेर हामीले गत हप्ता हेरिसकेका छौँ। किन त भन्दाखेरि हामीले उपदेशककै पुस्तकमा हामीले हेर्दछौँ भने एउटा जेनेरेसन आउँछ, एउटा पुस्ता आउँछ, अर्को पुस्ता होइन, एउटा पुस्ता आउँछ जान्छ र अर्को पुस्ता आउँछ, तर पृथ्वी चाहिँ रहि नै रहन्छ भनेर परमेश्वरको वचनले हामीलाई बताइएको छ भने र यशैयाको पुस्तकमा पनि उहाँले मानव जातिकै निम्ति है, मानव जाति चाहिँ भरिभराउ होस् भनेर चाहिँ उहाँले चाहिँ नि पृथ्वीलाई चाहिँ बनाउनु भएको भन्ने कुरा लेखिएको छ। र भजन सङ्ग्रहको पुस्तकमा हामीले हेर्दछौँ भने स्वर्ग चाहिँ परमेश्वरको हो, तर पृथ्वीलाई चाहिँ परमेश्वरले मानव जातिलाई दिनुभएको छ भनेर चाहिँ लेखिएको हामी पाउँदछौँ क्या। यसरी वचनले वचनलाई उल्था गर्दै गर्दाखेरि यो पृथ्वीलाई उहाँले रित्तो पार्नुहुन्छ, उलट पुलट पार्नुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ साङ्केतिक रूपमा चलाएको हो। त्यसो भए यो पृथ्वीले केलाई जनाउँदछ त भन्दा यो पृथ्वीले चाहिँ है सामाजिक प्रणालीलाई जनाउँदछ। त्यसै कारणले गर्दा यहाँनिर ब्याज जस्तो हेर्नुहोस् त, यहाँ जस्तो लिनेको दशा होइन, दिनेको दशा भन्ने कुराहरू यहाँ लेखेको हामी पाउँदछौँ। अब यहाँ यसरी लेखेको हामी पाउँदछौँ। यो प्रणाली पनि के हुनेछ त भन्दाखेरि यो प्रणाली पनि है सामाजिक प्रणाली पनि फेल खानेछन् भन्ने कुरा चाहिँ हामीले के गरिसकेका छौँ त भन्दा गत हप्ता नै हामीले अध्ययन गरिसकेका छौँ। अब आर्थिक हेर्नुहोस् त, आर्थिकको विषयमा चाहिँ कहाँ लेखेको छ त भन्दाखेरि आर्थिक प्रणाली पनि चाहिँ के हुनेछ, यो पनि खतम हुनेछ। जुन कुरा हामी याकुब 5:1 र 4 पदमा हामी पाउँदछौँ। विनोद ब्रदर सुन्दै हुनुहुन्छ? हजुरको नेटवर्क ठिक छ भने हजुरले याकुब 5:1 र 4 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, हुन्छ। याकुब 5:1मा यसरी लेखेको छ, अब आओ हे धनवान मानिसहरू हो, तिमीहरूको लागि आइपर्ने आफ्ना विपत्तिहरूका निम्ति डाँको छोडी छोडी रोऊ। अनि 4मा लेखेको छ, हेर तिमीहरूका खेतबारीको बाली काट्ने खेतालाहरूको ज्याला कराउँदैछ, जुन चाहिँ तिमीहरूद्वारा छल गरेर राखिएको छ, अनि ती कटनी गर्नेहरूका दुहाईहरू सेनाहरूका परमप्रभुका कानहरूभित्र पसेका छन्।
हेर्नुहुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ प्रेरित याकुबले चाहिँ नि के कुरालाई यहाँ गर्नुभएको छ त भन्दाखेरि यहाँनिर है कन्फ्लिक्ट क्या, द्वन्द्वको कुराहरू गर्नुभएको छ। अब त्यो चाहिँ कुन कुन बिच हो त भन्दाखेरि यो चाहिँ पुँजी र होइन लेबर के, लेबरको बिचमा चाहिँ यहाँनिर दुईटा बिचको चाहिँ द्वन्द्वलाई यहाँ देखाइएको हामी पाउँदछौँ है। पुँजी अब को हो त, पुँजीमा के पर्दछ त भन्दाखेरि धनी होइन, एकदमै धनवानका कुराहरू, वेल्दी भएको त्यो वर्गलाई जनाउँदछ भने होइन, लेबर कामदार, ज्याला मजदुर गर्ने होइन, उसले चाहिँ केलाई जनाउँदछ त भन्दाखेरि जो चाहिँ गरिब र एकदमै काम गर्ने के, काम गर्ने वर्गलाई चाहिँ यहाँ देखाइएको हामी पाउँदछौँ। हो, यी दुईवटा कुराहरूले गर्दा नै गरेर नै आर्थिक प्रणाली चाहिँ चलेको हुँदछ। बुझ्दै हुनुहुन्छ? क्यापिटल पुँजी र काम गर्ने है मजदुर ज्याला। अब यसरी नै चाहिँ आर्थिक प्रणाली चाहिँ चलेको हुँदछ। अब हामीले हेर्दछौँ भने यी दुई बिच चाहिँ हामी धेरै भिन्नताका कुराहरू हामी देख्दछौँ, रहनसहनका कुराहरूमा, खानपिनका कुराहरूमा होइन, त्यसपछि लगाइने लुगा लत्ता कपडा, यी सबैका कुराहरूमा चाहिँ नि यी भिन्नता चाहिँ नि हामी देख्दछौँ। अब हेर्नुहोस् है, यसै कारणले गर्दाखेरि चाहिँ नि फ्रेन्च रिभोल्युसन भन्ने कुरा के पनि आएको हामी पाउँदछौँ है। यो चाहिँ कसरी भयो त भन्दाखेरि नि है, त्यहाँको समयको त्यो रानीले चाहिँ के भनेका छन् भने जुन समयमा चाहिँ एकदमै खानपिन होइन, बेसिक एकदमै आधारभूत कुराहरू पनि उनीहरूले है जनताहरूले नपाइराखेको अवस्था थियो, तर रानीले चाहिँ के भनेन् त भन्दा तिमीहरू कोक खाऊ भनेर, कोक के खाऊ भनेर चाहिँ उनीहरूलाई जनताहरूलाई भनेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले यो समयमा चाहिँ के भएको थियो त भन्दाखेरि है यो फ्रेन्च रेभोल्युसन चाहिँ भएको थियो र धेरै है त्यो रानीहरूलाई नै सबैहरूलाई चाहिँ मारेको घटना पनि हामीले देख्न सक्दछौँ हिस्ट्रीमा है। यसरी चाहिँ आएको हामी देख्न सक्दछौँ। अब हेर्नुहोस् है त, यहाँनिर अब यो चाहिँ नि एउटा मोडल मात्र हो कि, त्यो चाहिँ वर्ल्डको रिभोल्युसन है, संसारकै रिभोल्युसन चाहिँ कसरी हुँदछ त, कस्तो हुँदछ भन्नको निम्ति चाहिँ एउटा देखाइएको सानो एउटा ट्रेलर जस्तो मात्रै हो के, बुझ्दै हुनुहुन्छ? तर यो समयमा अब हेर्नुहोस् है त, यो चाहिँ के हुनेछन् त भन्दाखेरि है, मानिसहरूको जुन एकदमै बहुमूल्य सोच ठानेका कुराहरू चाहिँ के गर्नेछन् त भन्दा सुन चाँदी उनीहरूले चाहिँ सडकमा फ्याँक्नेछन् भनेर चाहिँ यहाँ लेखेको हामी पाउँदछौँ क्या। इजिकेल 7:11 पदमा हामीले देख्न पाउँदछौँ। यहाँ मैले हाइलाइट पनि गरेको छु, हेर्नुहोस् है, यो यस्तो हुनेछ। के कुन दिनमा त भन्दाखेरि हेर्नुहोस् है, परमप्रभुको क्रोधको दिनमा तिनीहरूको चाँदी र तिनीहरूको सुनले तिनीहरूलाई छुटकारा दिन सक्दैन। हेर्नुहोस् है, परमप्रभुको क्रोधको दिनमा हो। अब यो कुराहरू लेखेको हामी पाउँदछौँ। अनि विलाप गरेका कुराहरू पनि विलाप 4:6-5 हामीले हेर्दछौँ भने होइन, विलापका कुराहरू पनि यहाँनिर हामी लेखेको हामी पाउँदछौँ। अब यति कुरा हामीले हेरिसकेपछि अब यो कसरी चाहिँ अब यो है आर्थिक प्रणाली चाहिँ कसरी चाहिँ अब भङ्ग हुँदछ त अथवा निर्मूल हुँदछ त होइन, भन्नुको मतलब पुरै डिस्ट्रोय खतम हुँदछ त भन्दाखेरि त्यो बुझ्नको निम्ति यहाँनिर एउटा यहाँ चित्र राखिएको छ, हेर्नुहोस् है। यहाँ उत्पादक छ है, कम्पनीले फ्याक्ट्रीले चाहिँ उत्पादन गर्छ, त्यसपछि उनीहरूले है डिलरहरूलाई होलसेलरलाई दिन्छ होइन। होलसेलरहरूले फेरि के गर्दछन् त भन्दाखेरि यो खुद्रा पसलेहरूलाई बेचबिखन गर्दछ र फेरि यहाँबाट चाहिँ के हुनेछ, उपभोक्ताहरूले है उपभोग गर्नेछ, फेरि उत्पादन हुनेछ। यसरी चाहिँ एउटा यो चाहिँ के छ त भन्दाखेरि आर्थिक प्रणालीको चाहिँ एउटा चक्र छ। अब यो चक्रमा कुनै एउटा अथवा दुईटा कुनै कुराहरू चाहिँ भङ्ग भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि आर्थिक प्रणालीमा चाहिँ धक्का लाग्दछ, आर्थिक प्रणालीलाई चाहिँ ठुलो हानि क्षति पुग्न जाँदछ। अब हेर्नुहोस् है त, अब यो कसरी भङ्ग हुन्छ भन्ने कुराको हामी केही कुराहरूलाई हामी हेर्दैछौँ है त। अब यहाँनिर चाहिँ अब हामीले हेर्दछौँ भने चाहिँ एकदमै छोटकरीमा हामीले हेर्दछौँ भने चाहिँ यहाँ चाहिँ क्याटलिस्ट भन्ने के, क्याटलिस्ट भन्ने कुरा चाहिँ इन्ट्रोडक्सन हुन्छ। अब क्याटलिस्ट भनेको के हो त भन्दाखेरि यो चाहिँ पुरै हेर्नुहोस् है मेसिन र एकदमै टेक्नोलोजीका कुराहरू के, मेसिन ठुल्ठुलो होइन, एकदमै नयाँ प्राविधिक र टेक्नोलोजीका कुराहरू चाहिँ इन्ट्रोडक्सन हुन्छ, भन्नुको मतलब आउँदछन्। र त्यसले चाहिँ के गर्नेछ त भन्दा सुरु सुरुमा चाहिँ अब यहाँ हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धान काट्ने मेसिनले यहाँ धान काटिराखेको देख्न सक्नुहुन्छ। यो नै क्याटलिस्टको एउटा उदाहरण हो। अब हेर्नुहोस् है, यो धान काट्नको निम्ति पहिला कसले काट्दथे त भन्दा मानिसहरूले काट्दथे होइन। मानिसहरूले काट्यो भने के हुने थियो, मानिसहरूले रोजगारका कुराहरू पाउने थिए, पाउँदथ्यो, धेरै मानिसहरूले चाहिँ यहाँनिर काम गर्नु पर्दथ्यो। तर जब यो मेसिन आयो नि, यो मेसिनले चाहिँ के गरिदिन्छ त भन्दा धेरै मानिसले गर्ने काम चाहिँ यसले चाहिँ सब उदाहरणको लागि 10 जनाले गर्छ भने उसले चाहिँ यो मेसिनले चाहिँ है एक घन्टामा एक दिन लगाएर चाहिँ मानिसहरूले 10 जना मानिसले चाहिँ यो पुरै काट्दथ्यो भने यो मेसिनले चाहिँ एक दिनमै है, एक दिन पनि नभनु, एक घन्टामै 10 जनाको काम गर्ने भयो के हो। यस्तो कुराहरू चाहिँ आउनेछन् र आइसकेका पनि छन् हो। अब यस्तो हुँदै गर्दा के हुनेछ त भन्दा सुरु सुरुमा चाहिँ के हुनेछ है, सुरु सुरुमा चाहिँ एकदमै लागत चाहिँ अब उत्पादन गर्ने लागत चाहिँ अब कम हुँदछ, तर अन्तिममा जाँदै गर्दा चाहिँ यसले के हानि पुर्याउँदछ त भन्दाखेरि मानिसहरूको रोजगारका कुराहरू है उनीहरूले यो मेसिनहरूले चाहिँ खोसिदिनेछ र यसो हुँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ कामका कुराहरू पाउने छैनन्, मानिसहरू बेरोजगार हुनेछन् होइन, उनीहरूले किन्न सक्ने छैनन् हो। यसरी चाहिँ के हुनेछ त भन्दा कालान्तरमा गएर चाहिँ यसले चाहिँ यस्तो प्रभाव है इफेक्ट पार्नेछ कि। अनि यस्तो हुँदै गर्दाखेरि चाहिँ नि अब के हुनेछ त भन्दाखेरि त्यस पश्चात नै अब ठुलो रेभोल्युसन आउनेछ कि, ठुलो क्रान्ति आउनेछ। बुझ्दै हुनुहुन्छ? जसको विषयमा योएल 2:2 लेखिएको छ, यस्तो त कहिल्यै भएको थिएन, न त त्यसपछि धेरै पुस्तासम्म कहिले फेरि हुनेछ है, यस्तो कहिल्यै हुने छैन। अब हेर्नुहोस् है, यो हुँदै गर्दाखेरि नै यही वर्गलाई नै परमेश्वरले चाहिँ के गर्नुहुनेछ त भन्दाखेरि सहायता गर्नुहुनेछ होइन। जुनको विषयमा हामी प्रकाश 10:2 पदमा हामी पाउँदछौँ। हाम्रो विनोद ब्रदरलाई पढिदिन हुन अनुरोध गर्न चाहन्छु। प्रकाश 10:2।
प्रकाश 10:2। अनि उनको हातमा खोलिराखिएको एउटा सानो पुस्तक थियो, अनि उनले आफ्नो दाहिने पाउ समुद्रमाथि र देब्रे पाउ पृथ्वीमाथि राखे। आमेन।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है त, यहाँनिर जुन दाहिने पाउ समुद्रमाथि राखेर देब्रे पाउ पृथ्वीमाथि राखे भनेर यहाँ लेखिएको छ, यो समुद्रले चाहिँ केलाई दर्शाउँदछ त भन्दाखेरि मानिसहरूलाई दर्शाउँदछ है। यहाँ हेर्नुहोस् है, यशैया 57:20 त्यो कुरा लेखिएको हामी पाउँदछौँ। हेर्नुहोस् त, समुद्र दुष्टहरूका, तर दुष्टहरू छाल उठेको समुद्र जस्ता हुन्छन्, विकेड पिपल, दुष्टहरूलाई यहाँ भनिएको छ होइन। अनि चाहिँ मानिसहरूलाई जनाउँदछ। प्रकाश 10:2 लेखिएको समुद्रले केलाई दर्शाउँदछ त? मानिसहरूलाई। अब दाहिने पाउले चाहिँ के कुरालाई दर्शाउँदछ त भन्दा दाहिने पाउले चाहिँ समुद्रमाथि टेकिराखेको थियो हो। योले चाहिँ के कुरालाई जनाउँदछ? परमेश्वर माथि नै, परमेश्वरले नै नियन्त्रणमा राख्नुहुन्छ र परमेश्वरको निगाहमा नै यो कुरा हुनेछ र त्यस पश्चात ठुलो है क्रान्ति आउनेछ र के हुनेछ त भन्दाखेरि दुईजना बिच, अघि हामीले हेऱ्यौँ नि द्वन्द्व हो, यो के को को बिचको द्वन्द्व हो त भन्दाखेरि पुँजी र है कामदार लेबरको हो नि हो। यो चाहिँ ठुलो हुनेछ है त्यो समयमा। त्यस पश्चात के हुनेछ त भन्दाखेरि यो जुन आर्थिक प्रणाली छ नि, यो अहिले चलिराखेको यो आर्थिक प्रणाली पनि नष्ट हुनेछ। अब अर्को चाहिँ के छ त भन्दा धार्मिक, हेर्नुहोस् है। अब यो धार्मिकको विषयमा पनि यसरी नै है जुन प्रणाली जुन चलिआएको छ होइन, धार्मिक प्रणाली, क्रिस्चियनडमका कुराहरू छन्, ती कुराहरू पनि है तहस नहस हुनेछ। अब यसको विषयमा हामी यहाँ एकदमै डिटेलमा हामी हेर्दैनौँ। यहाँ चाहिँ जुन यहाँ यसको विषयमा हामी प्रकाश 16:13 र 14 पदमा हामी लेखेका कुराहरू चाहिँ आगामी दिनहरूमा नै हामी हेर्नेछौँ है। यहाँ धेरै कुराहरू लेखेको हामी पाउँदछौँ। अजिङ्गरका कुरा यहाँ लेखिएको छ, पशुको कुरा लेखिएको छ, झुटा भविष्यवक्ताका कुराहरू लेखिएको छ होइन। अनि उनीहरूबाट निस्केका भ्याकुता जस्ता तीनवटा अशुद्ध आत्माहरूको कुरा लेखिएको छ होइन। अब यी सबै कुराहरूको विषयमा चाहिँ हामी आउँदो दिनहरूमा हामी हेर्ने नै छौँ। र धार्मिक प्रणाली पनि के हुनेछ त भन्दाखेरि धार्मिक प्रणाली पनि जसरी हामीले अघि हेऱ्यौँ है, राजनैतिकका कुराहरू हेऱ्यौँ, सामाजिक प्रणालीका कुराहरू हेऱ्यौँ, आर्थिक प्रणालीका कुराहरू हेऱ्यौँ, त्यसरी नै यो धार्मिक प्रणाली पनि के हुनेछ त भन्दाखेरि तहस नहस हुनेछ है। अब यो आर्मागेडोनको विषयमा चाहिँ नि येशू ख्रीष्ट स्वयंले पनि मत्तीको पुस्तक, मर्कुसको पुस्तकहरूमा चाहिँ उहाँले बताउनु भएको छ। मत्ती 24:21 र 22 पद। विनोद ब्रदर पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हुन्छ, मत्ती 24:21 र 22 पद। यहाँ यसरी लेखेको छ, किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जस्तो सङ्कष्ट पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ।
हेर्नुहोस् है, येशू ख्रीष्टले यहाँ स्वयंले भन्नुभएको छ महासङ्कष्ट हुनेछ, यस्तो सङ्कष्ट हुनेछ जुन चाहिँ कहिले पनि भएको थिएन अरे हो। हेर्नुहोस् त, पृथ्वीको सुरुदेखि अहिलेसम्म भएकै थिएन हो। त्यस्तो सङ्कष्टको कुरा यहाँ येशू ख्रीष्टले गर्नुभएको छ है। अनि न त फेरि कहिले नै हुनेछ है, त्यसपछि यस्तो सङ्कष्ट कहिले पनि हुने छैन। यो चाहिँ फर्स्ट एन्ड लास्ट, अन्तिम, पहिलो र अन्तिम के। अनि जुन कुरा मर्कुसकै पुस्तकमा पनि हामी सोही कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, येशू ख्रीष्टले पनि यसको आर्मागेडोनको विषयमा चाहिँ बताउनु भएको छ। अब हेर्नुहोस् है, अब यो समयमा चाहिँ नि यस्तो हुनेछ, महामारीका कुराहरू हुनेछन्, अनिकालका कुराहरू हुनेछन् र धेरै मानिसहरू चाहिँ नि के हुनेछन् त भन्दा मारिनेछन् है, उनीहरू मर्नेछन्। जुन कुरा इजिकेल 7:15 पदमा यहाँ प्रश्न लेखेको हामी पाउँदछौँ, मैले हाइलाइट पनि गरेको छु। अब हेर्नुहोस् है, इजिकेल 7:16 चाहिँ के लेखेको छ त भन्दा त्यहाँ त्यो समयमा पनि उम्कने व्यक्तिहरू पनि हुँदछन् के है, सबैजना चाहिँ मर्ने छैनन्, उम्कनेहरू पनि हुनेछन्। तर चरम चुलीमा चाहिँ कहिले पुग्नेछ त भनेर हामीले हेर्दछौँ भने जब यरूशलेम, हेर्नुहोस् है त, अब यो चाहिँ चरम चुलीको कुरा यहाँ आउँदैछ, अन्तिम एकदमै क्लाइम्याक्सको कुरामा के त्यो चाहिँ कहिले हुँदछ त भन्दा जब यरूशलेमको विरोधमा चाहिँ सबै जातिहरू, राष्ट्रहरू चाहिँ भेला हुनेछन् र यरूशलेमलाई चाहिँ के गर्नेछ त भन्दाखेरि है उनीहरू विरुद्ध चाहिँ लडाइँ गर्नेछ। जुन कुरा हामी जकरिया 14:16 पदमा हामी पाउँदछौँ। यो पनि पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हुन्छ सर। अनि यो जकरिया 14:16 मा यसरी लेखेको छ, अनि यस्तो हुनेछ, यरूशलेमको विरोधमा आइलाग्ने ती सबै जातिहरूबाट बाँकी रहेका हरेक मानिस प्रति वर्ष सेनाहरूका परमप्रभु राजालाई दण्डवत गर्न र झुपडीहरूको चाड मनाउन माथि जानेछ।
हेर्नुहोस् है त, यहाँ यरूशलेमको विरोधमा आइलाग्ने ती सबै जातिहरू, सबै नेसन राष्ट्रहरू है चाहिँ के हुनेछ त भन्दाखेरि यरूशलेमको विरोधमा चाहिँ उठ्नेछ। हो, अब यो चरमचुली अवस्थालाई चाहिँ नि चाहिँ के भनिन्छ त भन्दा बाइबलले चाहिँ याकोबको सङ्कष्टको समय भनेर पनि भनेको हामी पाउँदछौँ। अब हेर्नुहोस् है, आरमागेडोन भनेको चाहिँ के हो त भन्दाखेरि संसारको अन्त्य, यानि कि याकुबको सङ्कष्टको समयको सुरुवाती चरणलाई चाहिँ आरमागेडोन भनेर भनिन्छ, जुन कुरा मैले तपाईँलाई अघि नै बताइसकेको छु। हेर्नुहोस् है, अब यो चरमचुली अवस्थालाई चाहिँ याकुबको सङ्कष्ट भनेर पनि बाइबलमा हामी लेखेको पाउँदछौँ, जुन कुरा हामी यर्मिया 30:7 पदमा हामी पाउँदछौँ। अब हेर्नुहोस् है, यो जुन अघि मैले तपाईँलाई भने है, सारा जातिहरू चाहिँ आएर चाहिँ नि यरूशलेमलाई यानि कि इजरायललाई चाहिँ एट्याक गर्नेछ है, इजरायलको विरुद्ध चाहिँ उनीहरू लडाइँ लड्नेछ भनेर भनेको छु। अब त्यो कुरा चाहिँ नि अझै इजेकियल 38:15 र 16 पदमा पनि हामी लेखिएको पाउँदछौँ क्या। यहाँनिर चाहिँ के लेखिएको छ त भन्दा हेर्नुहोस् है, अनि त आफ्नो ठाउँबाट उत्तरीय भागहरूदेखि आउनेछस् भनेर लेखिएको छ कि उत्तरीय भाग। अब यो उत्तरीय भाग चाहिँ इजरायलको उत्तरीय भागमा चाहिँ के के पर्दछ त, कुन कुन राष्ट्रहरू पर्दछ त भनेर हामीले हेर्दछौँ भने यो चाहिँ युरोपियन राष्ट्रहरू छन् है, युरोपका देशहरू छन् र अर्को चाहिँ रुस पनि पर्दछ, रसिया हो। यी सबैहरू मिलेर चाहिँ के गर्नेछ त भन्दाखेरि है यरूशलेमलाई चाहिँ, यरूशलेमको विरुद्ध चाहिँ उनीहरू लडाइँ गर्न आउनेछन् है। अब अझै प्रष्टै जकरिया 14:2 लेखेको हामी पाउँदछौँ। यो पद चाहिँ हाम्रो विनोद ब्रदरलाई नै पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
माइक बन्द गरेर रहेछु। हुन्छ सर। जकरिया 14:2, जकरिया 14:2।
हजुर, यहाँ माथि मैले यहाँ राखेको छु वचन।
किनभने म सबै जातिहरूलाई यरूशलेमको विरोधमा लडाइँ गर्न भेला पार्नेछु, भेला पार्नेछु।
हजुर, धन्यवाद, यति मात्रै। हजुर, धन्यवाद। अब हेर्नुहोस् है, यहाँ के लेखेको छ त भन्दा सबै जातिहरूलाई हो यरूशलेमको विरोधमा लडाइँ गर्न भेला पार्नेछ। हो, सबै जातिहरूले, सबै राष्ट्रहरूले चाहिँ के गर्नेछ, यरूशलेमलाई चाहिँ है, यरूशलेमलाई चाहिँ यरूशलेमलाई लडाइँ गर्नेछ होइन, यरूशलेमको विरोधमा लडाइँ गर्नेछ। हो, यो अवस्थाहरूको विषयमा चाहिँ अझ जकरिया 14:12 पनि हामी लेखेको पाउँदछौँ के। यो समयमा चाहिँ जब लडाइँ हुँदछ है, यरूशलेमलाई चाहिँ कुल्ची मिल्छै पार्नेछ, त्यो समयमा चाहिँ आणविक हतियारहरू पनि है चलाइनेछ भनेर चाहिँ बाइबलमा लेखेको हामी पाउँदछौँ है। जकरिया 14:12 हामीले हेर्दछौँ भने हेर्नुहोस् त, यहाँ लेखे हाइलाइट गरेको छु, आफ्ना खुट्टाहरूमा उभिरहेकै है, उभिरहेकैमा तिनीहरूको मासु कुहिनेछ अरे। हेर्नुहोस् त, उभिँदै गर्दाखेरि मासुहरू चाहिँ कुहिने कुरा गरेको छ। आँखाहरू चाहिँ के हुनेछ त भन्दाखेरि यो आँखाको टोड्काभित्र नै कुहिने कुराहरू गरिएको छ, जिब्रो मुखभित्रै कुहिने कुराहरू गरिएको छ। हो, यो आणविक हतियार जुन चलाइन्छ है, यो चाहिँ यसमा चाहिँ के हुनेछ त भन्दा तेस्रो विश्वयुद्ध हुनेछ क्या त्यो समयमा चाहिँ। हो, तेस्रो विश्वयुद्धमा चाहिँ आणविक हतियारहरू पनि चलाइनेछ। हो, त्यो समयमा चाहिँ यी कुराहरू हुनेछ भन्ने कुरा जकरियाको पुस्तकमा नै हामी लेखेको हामी पाउँदछौँ है। तर त्यस दिनमा चाहिँ परमेश्वरले के गर्नुहुनेछ त भन्दा जकरिया 12:8 र 9 है, त्यो समयमा चाहिँ यरूशलेमका बासिन्दाहरूलाई चाहिँ उहाँले के गर्नुहुनेछ त, रक्षा गर्नुहुनेछ भन्ने कुरा चाहिँ यहाँ प्रष्टै लेखेको हामी पाउँदछौँ है। तपाईँहरूले घरमा पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अब यो कसरी गर्नुहुन्छ त भन्दाखेरि हेर्नुहोस् है, जसरी दानियलको पुस्तकमा दानियल 3:27 नबुकदनेजरले राजाको समयमा चाहिँ नि के भएको थियो त भन्दाखेरि सद्रक, मेशक, अबेदनगोलाई उनीहरूलाई चाहिँ आगोको भट्टीमा हाल्दाखेरि चाहिँ नि उहाँले बचाउनु भएको थियो। त्यसरी नै इजरायल राष्ट्रलाई पनि के गर्नुहुनेछ त भन्दाखेरि परमेश्वरले के गर्नुहुनेछ? बचाउनु हुनेछ। हेर्नुहोस् है त, यो कुराहरू यसरी बचाउनु हुनेछ होइन। अनि त्यस पश्चात चाहिँ के हुनेछ त भन्दा उनीहरूको हृदय चाहिँ परमेश्वरतर्फ चाहिँ फर्किनेछ है। अनि त्यसपछि त्यो मानिसहरूले चाहिँ के गर्नेछन्? देख्नेछन् परमेश्वरको शक्तिलाई होइन। अनि उनीहरू चाहिँ परमेश्वरतर्फ फर्किनेछ है, परमेश्वरतर्फ फर्किनेछ। र त्यस पश्चात चाहिँ के हुनेछ त भन्दाखेरि येशू ख्रीष्टको राज्य चाहिँ देखिने गरेर चाहिँ नि यस पृथ्वीमा आउनेछ। अनि त्यस समयमा के हुनेछ त भन्दाखेरि है, सारा मानिसहरू चाहिँ यरूशलेममा जानेछन् र परमेश्वरका कुराहरू सुन्न उनीहरूले रुचाउनेछ, जुन विषयमा हामीले बारम्बार है अध्ययन गरिसकेका छौँ धेरै। उसमा चाहिँ उहाँको 1000 वर्षको राज्यमा चाहिँ के हुनेछ भन्ने कुराहरू होइन, समाजका कानहरू खोलिनेछन्, उनीहरूको आँखाहरू, समाजका आँखाहरू खोलिनेछन् होइन, उनीहरूले देख्नेछन् भन्ने कुराहरू हामीले गरेका छौँ होइन। त्यो समयमा उनीहरू चाहिँ परमेश्वरको शिक्षा सुन्नको निम्ति उनीहरू एकदमै हतार गर्नेछन् भन्ने कुराहरू यहाँ लेखिएको हामी पाउँदछौँ। यशायाह 2:2-4 पदमा हामी पाउँदछौँ। यो पद पनि कृपया तपाईँहरूले टिप्नुहोस् र घरमा पढिदिनुहोस् भनिकन म अनुरोध गर्न चाहन्छु। र यही कुरा हामी मिका 4:1-3 पदमा पनि हामी पाउँदछौँ। अनि अन्तको दिनहरूमा यस्तो हुनेछ, हेर्नुहोस् है, परमप्रभुको भवनको पर्वत, जुन अघि हामीले यशायाहको पुस्तकमा हेऱ्यौँ त्यही कुरा यहाँ पनि लेखेको हामी पाउँदछौँ। र साथसाथै त्यहाँ के लेखेको छ त भन्दा अन्तिमको यो हाइलाइट गरेको पार्ट चाहिँ म पढेर सुनाउन चाहन्छु। अनि तिनीहरूले आफ्ना तरवारहरू पिटेर फालीहरू, हेर्नुहोस् त, यति लडाइँका कुराहरू छन् नि, यो लडाइँका कुराहरू हुने छैनन् कि तरवारलाई चाहिँ उनीहरूले पिटेर चाहिँ के गर्नेछ? फाली बनाउनेछ है। हलोको त्यो चुच्चोमा राख्ने त्यो फाली होइन, फलामको हुन्छ त्यो चुच्चो हो, त्यस्तो फालीहरू बनाउने छन् भनेर लेखिएको पाउँदछ कि। अनि हँसियाहरूलाई पिटेर चाहिँ उनीहरूले के गर्नेछ त भन्दा हेर्नुहोस् त, अनि भालाहरूलाई पिटेर चाहिँ जुन भालाहरू छ लडाइँ गर्नको निम्ति चलाइन्छ त्यो भाला पिटेर चाहिँ त्यो समयमा चाहिँ हँसियाहरू बनाउने छन् भनेर पनि लेखिएको हामी पाउँदछौँ। अनि एक जातिले अर्को जातिमाथि तरवार उठाउने छैन त्यो समयमा। त्यसपछि अब कहिले कदापि लडाइँका कुराहरू हुने छैनन् होइन। अनि फेरि कहिले नै युद्ध कला नै सिक्नेछन्। हेर्नुहोस् त, यस्ता कुराहरू लेखिएको हामी पाउँदछौँ। यो चाहिँ कहिले हो त भन्दा उहाँको येशू ख्रीष्टको राज्यमा। हेर्नुहोस् है, अब अनि यर्मियाको पुस्तकमा पनि 16:19-20 यही कुरा हामी लेखेको पाउँदछौँ। पृथ्वीको छेउ छेउबाट चाहिँ मानिसहरू चाहिँ आउनेछन् के, परमेश्वरमा चाहिँ फर्कनेछन् होइन। उनीहरूले बनाएका ईश्वरका मूर्तिका कुराहरू छन् होइन, उनीहरू त्यो समयमा चाहिँ उनीहरूले त्यो कुराहरूलाई चाहिँ त्याग्नेछन्। र अन्तिममा चाहिँ के हुनेछ त भन्दा त्यस दिन, हेर्नुहोस् है, यशायाह 25:9 हामी देख्न सक्दछौँ, त्यस दिन यसो भनिनेछ, हेर यहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँको बाटो हेऱ्यौँ। हो, यो समयमा चाहिँ सारा मानिस जातिले चाहिँ के गर्नेछ त भन्दा परमेश्वर उहाँ नै हुनुहुन्छ भनेर चाहिँ त्यो समयमा चाहिँ मानव जातिले चाहिँ बुझ्नेछन् है। अनि यसरी चाहिँ आज हामीले आरमागेडोन र संसारको अन्त्यको विषयमा हामीले आज वचनलाई हेऱ्यौँ। अनि म विश्वास गर्दछु तपाईँहरूले बुझ्नुभएको छ। अनि परमेश्वरले उहाँको वचनमा उहाँले नै आशिष थपिदिनु भएको हुन्। आजको वचनलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।